पैसा दिनु मिल्दैन। निःशुल्क त हुँदैन, निःशुल्क त हुँदैन, नियमअनुसार हुन्छ नि। बरु त्यसलाई कताबाट गर्ने भन्ने हुन्छ क्या। खानेपानी बोर्ड भनेको चाहिँ कि व्यापारी हो क्या, त्यसले सिधै
गाडी।
है, त्यसलाई अरू खानेपानीको कुनै शीर्षकबाट सहयोग गर्नु।
21 गतेदेखि अस्ति 5 गतेसम्मको हो कि।
यो सहयोग गरिन्छ, तर यो खानेपानीले चाहिँ गर्न सक्दैन क्या, नगरपालिकाले गर्ने हो। के गरेको यो?
बस गाडी
त्यही त
यो चाहिँ यो 16मा नि त्यो काउन्टरमा ऊ भरिएको छ अरे, त्यो हाम्रो सेप्टिक ट्याङ्कीहरू कि खालि गाह्रो सरको त्यो गाडी सर्भिसिङ गराउनु पर्ने बेला भएको छ सर, अलिकति मिलाएर बाइक गराइदिनु।
ल, अरू केही छ हजुर?
सर, यो भोलिको लागि हजुरलाई अस्ति त्यही बिचको छ नि, यो हामी सेकेन्ड फेजमा
कहाँ? लायन्स इन्टरनेसनल कहाँ? म त भोलि त माथि स्काई वाकमा पो हुन्छु त हौ।
11 बजे हो सर, यो 9 बजे।
हो, कहाँनिर?
त्यो हामी 1 नम्बर त्यो ऊ छ नि हजुरको, त्यो पोहोर फाल्ने ठाउँ छ नि हजुरको, त्यहीँनिरबाट सुरु छ।
ए, माथि त्यो 1 नम्बर वेलसम्म गर्नु त्यहाँदेखि माथितिर चाहिँ हामीले पोहोर गर्नु रोक्छौँ।
वेलसम्म 1 नम्बर वेलसम्म हजुर। भोलि हजुर आइदिनै पऱ्यो 9 बजे हजुर।
ल, उसले भन्छ।
हस्।
केही छ अरू? अरू कोही छ? केही छ?
मेरो छ हजुर, हाम्रो उता बुझाइ
यो जाली मागेको छ। अनि यो यता हाम्रो भित्र त्यो खोलामा त्यो पाइप पनि बगेको छ। अनि त्यो पूजा स्थल पनि पानीले खानेको छ।
कहाँ?
अलिकति त्यहाँ खर्चहरू चाहिन्छ अनि
त्यो संरक्षण बाटोदेखि यतापट्ट
13 नम्बरमा
त्यो पूजा स्थल छ नि सर, हाम्रो जाँदा चाहिने तल्लोपट्टि उता सिधै पानीले।
कोस्रे लायन्सले रहेको लिम्बू जातिको पवित्र पूजा स्थल। ए, ढुङ्गा तामाखमबाट झार।
किन तामा खोल्दियो? खोलामा गर्नुपर्छ।
खोलामा अनि पानीको मुहानमा ढुङ्गा टिप्नु र
अनि त्यो पाइप पनि त्यसलाई पनि सेभ गर्नु पऱ्यो नि।
त्यहाँ जाली पाइप पनि झुन्डेछ सर।
के हो यो जाली?
जाली
ए हुन्छ,
हुन्छ, यसको आर्थिक पनि चाहिन्छ सर। निवेदन चाहिँ छैन हजुर,
हुन्छ, पहिला वातावरणमा जानुहोस् होइन, वातावरणले गरे
गाह्रो छ।
ए हुन्छ,
डक्टर शाखामा
आउने यता डकुमेन्ट सब बुझाएर
अनि त्यस पछाडि गर्नु।
के को लागि छ
थाहा छ मलाई, वातावरण शाखामा जानु, ऊ आएर उसले हेर्छ कतिवटा के लाग्छ कता हो, त्यसपछि मात्रै
यो मेसब यो चाहिँ हाम्रो नागबेली मार्गको
होइन, त्यसको लागि हेर्नुपर्छ नि।
हेर्नु पऱ्यो नि त। त्यो त तपाईँहरूको निवेदन नभयो, कर्मचारीले हेर्नु पर्दैन, प्रोसेस त्यस्तो हुन्न क्या।
त्यो आमा समूहहरूले पनि अनि त्यस्तै ल्याइसक्यो, पाइप ए जाली भेट्दैन त त्यही ठाउँको आमा समूहहरू त्यही ठाउँमा आमा समूहहरू उनीहरू
कसले ल्यायो, कहाँबाट ल्यायो, हातले लुटेको छ?
यहाँ सिधा तल
छैन, जाली अनि ल्याइसक्यो भनेर।
त्यस्तो हो, त्यस्तो भएर त त्यस्तो हुन्छ। प्रोसेसमा हाम्रो इन्जिनियर हाम्रो प्राविधिक गएर हेर्नु पर्दैन र त्यत्तिकै पैसा दिनु मिल्दैन। लागि पैसा चाहिएको जाली हामीले किन्नु पऱ्यो नि त, अनि प्राविधिकले हेर्नु पऱ्यो, नाप्नु पऱ्यो होइन, हो त्यस्तो हुन्छ कि। अनि त्यत्तिकै हावामा के अरे जाली कहाँ कहाँबाट लिएर लाउँदाखेरि त्यो चेरम त्यति बेला है।
नियमपूर्वक, त्यही भएर त नियमपूर्वक काम गर्नुपर्छ भन्ने।
अनि भुक्तानी कसरी दिने त भोलि?
हाम्रो यो
तपाईँले माग्नुभयो, तपाईँले मैले चिनेको थिएँ, अनि ल लैजा भनेर लेखिदियो भने त प्रक्रिया मिचेको हुन्छ क्या है। त्यो यता के अरे वातावरणको मान्छे आउँछ, उसले हेरिसकेपछि उसले टिप्पणी उठाउँछ, अनि फाइल बन्छ यसको निवेदन, बुझ्नु भएन?
नियमपूर्वक भएन।
फाइल बन्छ, उसले मलाई लेखेर दिन्छ यस्तो यस्तो छ है श्रीमान भनेर दिन्छ, अनि लु गर भन्ने आदेश दिन्छु क्या।
ल मिलेर गरिहाल्यो, त्यो पाइपलाई संरक्षण गर्नु सर है।
त्यो संरक्षण नगरी
तपाईँहरूले पनि सहयोग गर्नुपर्छ है हामीलाई।
ल सहयोग त कसलाई गर्नु त, तपाईँहरूलाई नगरेर
भएन।
पाइप पनि सेभ हुन्छ त्यसो भए।
मैले इटहरीको मान्छेलाई सहयोग गर्ने कुरो भएन होला धरानको मेयरले होइन।
चाहिँ हजुरको नागबेली मार्ग अस्ति नै हाम्रो वार्ड अध्यक्षले फाइल ल्याएर यहाँ बुझाइसक्नु भएको छ 2-2.5 महिना अगाडि।
हस्, के हो यो? के थियो?
यो नागबेली मार्ग हाम्रो बाटोको नाम यता छ। यो चाहिँ हाम्रो यो चाहिँ 14 फुट के अरे हाम्रो पहिलाकै त्यो 70 सालभन्दा अगाडिकै रहेछ त्यो चाहिँ होइन हाम्रो।
के हो त, के हो यो?
अनि त्यो चाहिँ 14 फुट हामीले माग गरेको, तर यहाँ चाहिँ हाम्रो यो के अरे नगरपालिकाको हाम्रो अमिनीज्यूले कुन अरे के होइन अमिनीको नाम के हो?
स्कुल बाटोको लागि सरले होला।
के भन्यो त खासमा समस्या चाहिँ के भयो?
रञ्जित सरले चाहिँ त्यो बाटो चाहिँ 229 फुट बनाउनु पर्ने मेरो सर होइन, त्यो नागबेली मार्ग हाम्रो बस्ती।
मैले बुझेँ कि उताबाट अर्को निवेदन नगरपालिकाबाट गरिदिने
अनि त्यहाँ चाहिँ बाटोको दूरी बढी भएको हुनाले 20 फुट बनाउनु पर्ने भनेर लेख्नु भएछ।
मेरो मोबाइल लिएर आऊ जाऊ।
अनि त्यो डकुमेन्ट चाहिँ वडा अध्यक्षज्यूले 2 महिना अगाडि हजुरको टेबलमा ल्याइसक्नु भएको छ धनबहादुर दाइले, अनि गएर बुझ्नुहोस् भनेर भन्नु होला आज उहाँ आउनुभयो।
नेपाली नगरपालिका। बुझेँ,
14 फुट चाहिँ हाम्रो माग हो।
त्यसलाई चाहिँ नि खानेपानीमा को छुट्याएको हाम्रो नगरको बजेटबाट चाहिँ सम्बोधन गर्ने हो क्या। खानेपानी व्यवस्थापन बोर्ड भनेको चाहिँ व्यापारी हो दाइ, बोर्ड भनेको फाल्टै हो।
बुझेँ।
नगरपालिकाले चाहिँ निःशुल्क सहयोग गर्छ, बोर्डले निःशुल्क सहयोग गर्नु मिल्दैन।
भनेपछि फेरि निवेदन लेख्नु पर्यो।
यसको लागि त मैले त तोक त लगाइदिएँ। अब यो मान्छे अथवा यसको सम्बन्धित व्यक्ति आएर मलाई सम्बोधन गरेर यस्तो यस्तो मेरो अवस्था छ भनेर मलाई निवेदन दिनुपर्छ। अनि मैले यो चाहिँ राखिराख्नुपर्छ, त्यो निवेदनसँग लगेर होइन त्यो पैसा चाहिँ नगरपालिकाको कोषबाट जान्छ। बोर्डले चाहिँ निःशुल्क गर्दैन क्या।
बुझेँ।
खानेपानी बोर्ड भनेको चाहिँ दोकाने हो।
त्यो अघि बहिनीलाई फेरि प्रमाण गरेँ, छोरी आएको थियो अघि, बुझेँ, सही कुरा हो कि मैले फेरि
कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो नि? ल ल, उसको कोही आफन्तले मलाई निवेदन दिनुपर्छ।
अब म त अब भात खाएर आउँछु,
बसौँ न सर, म बोलाउँछु त्यो मान्छेलाई।
भोलि बात गरिन्छ नि।
ल,
यस्तो त अवस्था हो।
त्यो हाम्रो माथिको भेरटारको स्काई वाकको बारेमा पनि बैठक हुँदैछ क्या, त्यहाँ प्रदेशको सरहरू आउनु भएको छ, लामो जान्छ त्यहाँ, त्यसले गर्दा म निस्केको यहाँ।
हाम्रो ख्यालको
के अरे भन्नु त, ए भन्नु त भन्दै रहेछ के अरे, ए रञ्जितजी भेटौँ यहाँ।
जानु पऱ्यो त्यो माथिको भेटदार
कहाँ लाइसेन्स रिन्यू?
भोलि लाग्यो भने
ए को छ अर्को मान्छे पठाउनु यहाँ? ल है, अरू कोही छ? केही छ छैन? त्यो उसको कुरा मैले अहिले सुन्न अलिक भ्याइनँ होइन, तपाईँको कुरा अलिकति सुन्न मैले भ्याइनँ आज।
त्यो डकुमेन्ट त हामीले
तपाईँहरूको चाहिँ खासमा बाटो के भएको अरे?
बाटो फिल्डमा 14 फुटे बाटो छ, सानो बाटो भएकोले हामीले 14 फुटे नै कायम गरी पाऊँ भनेर निवेदन दिए हो। पहिले नै उहाँले चाहिँ अब त्यो बाटो लामो भएकोले 20 फुटे कायम गराउनुपर्छ भन्छ। 6 धुरको टुक्राहरू छ, 20 फुटे बनाउँदा त 5 5.5 धुर
20 फुटे?
सबै सकिने भयो।
पो रहँदैछ।
ए आज अब यस्तो छ है, अब भोलि भेटौँ, भोलि अथवा कहिले म बोलाउँछु।
20 फुटे बनाउँदा चाहिँ हाम्रो सबै काटिने भयो कि सर, कोहीको 5 धुर छ, कोहीको 6 धुर छ, अनि 20 फुटे बनाउँदा सबै काटिने भएको हुनाले
ल त्यो उ गर्नुहुन्छ ल है।
हामी एकछिन पर्खिनु सर।
रञ्जित डाक्टर कहाँ गएको छ अरे, अर्को मान्छे आउँछ भन्दैछ। अब 20 फिटको बाटोलाई घटाएर 14 फिटको बनाउन सकिँदैन होला?
होइन, पहिला सुरुमै त्यही हो सर, हाम्रो सुरुबाटै, हजुर पहिलादेखि नै
होइन, फिल्डमा 14 छ सर, 14 नै छ बाटो,
दर्ता भएको छ र?
दर्ता भएको छैन।
दर्ता भएको छैन सर, त्यही भएर त दर्ता गर्नुको
त्यही भएर समस्या।
के छ भित्र छ
68 सालतिरको पोलिटिङ
के अरे
भोलि कतिखेर जाने
68 सालको पोलिटिङ भएकोमा अब त्यो एउटा
ल।
तपाईँहरूको चाहिँ सुन्नु नि, हेलो नमस्कार हजुरलाई, हाम्रो नमस्कार अनलाइन टेलिभिजन स्वागत छ।
उहाँ आउनु भएको हो कुरा हजुर।
हजुरहरूको चाहिँ 20 फुटको बाटोलाई काटेर 14 फुटको बाटो बनाउने,
हजुर होइन, यस्तो यो हाम्रो चाहिँ 68 सालतिरको पोलिटिङ गरेर बाटोको यो बनाएको छ।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो बमबहादुर जिमी हो, हामी धरान भोटे प्लाट।
कुन ठाउँबाट हुनुहुन्छ? भट्टबाट। 20 फुटको बाटोलाई काटेर 14 फुटको बाटो भन्ने कुरा छ नि, के रहेछ प्रश्न पारिदिनुहोस् त।
होइन, त्यो खास त्यो चाहिँ पहिला तपाईँको 14 फुटै बाटो कायम छ, नक्सामा पनि त्यही छ कि।
हजुर,
अनि अब अहिले चाहिँ अब त्यो हामीले त्यो बाटोको प्रोसेस चल्दाखेरि चाहिँ 20 फुटे बाटो चाहिन्छ, नभए हुँदैन भन्ने कुरा गर्नुभएको छ। अब त्यहाँ 20 फुटे गर्ने बित्तिकै मान्छेको अब 4 धुर 5 धुर जग्गा त अब सबै जान्छ। कति किनभनेदेखि त्यो 68 सालतिरको पोलिटिकको बाटो हो त्यो। अब उहाँहरूले चाहिँ भन्नुहुन्छ अब त्यो अहिले चाहिँ आएर भन्नुहुन्छ 20 फुटे चाहिन्छ भन्नुहुन्छ क्या। अनि त्यो त अब अलिक हामीलाई त गाह्रो हुन्छ त्यस्तो गर्दाखेरि त।
त्यो प्लटिङ गर्दाखेरि चाहिँ 14 फुटे, पहिला 14 फुटेमै गरायो त्यो प्लटिङहरू गर्दाखेरि होइन,
त्यति नै
प्लटिङ गर्दा 14 फुटको थियो।
14 फुटे नै।
कायमै छ।
अहिले त्यो अर्को कुरो, त्यो बाटो पनि यहाँ दर्ता गरिदिएको रहेन रहेछ, नेपाल सरकारमा चढाएको छैन रहेछ। अनि त्यो चाहिँ हामीले दर्ता गर्न खोजेको, अब दर्ता गरी पाऊँ भनेर यहाँ नगरपालिकामा।
कुरा चाहिँ उबाट बिग्रियो होइन, कहाँबाट बिग्रियो भने नि कुरा सुन्नु भएन सर, कुरा कहाँबाट बिग्रियो भने 14 फुट नै बाटो पहिला छुट्याएको हो 68 सालतिर होइन। अनि नगरपालिकामा चाहिँ आइपुग्दाखेरि रञ्जित सरले चाहिँ बाटोको दूरी चाहिँ 229 मिटर भएको हुनाले यसलाई चाहिँ 20 फुट नै बनाउनुपर्छ भनेर लेखिदिएपछि थला परेको हो क्या कुरा। बिगार्ने चाहिँ रञ्जित सर हो, उहाँले सपार्नु पर्यो नि त बिगारेपछि।
तपाईँहरूको चाहना चाहिँ के छ?
हाम्रो चाहिँ अब त्यो बाटो 5 धुरको टुक्राम छ, 6 धुरको टुक्राम छ। अब हजुरको त्यो 20 फुटै बनायो भने सबैको बासुट्टा हुने भयो। त्यसो भएको हुनाले हाम्रो चाहना चाहिँ 14 फुटै हुनुपर्छ भन्ने।
हाम्रो चाहना 14 फुटेमै कायम होस् होइन, 14 फुटेमै कायम भएर अनि बाटो दर्ता गरिदियोस् भनौँ न, नेपाल सरकारको चाहना।
तपाईँहरूको चाहना चाहिँ 20 फुटको होइन, 14 फुटकै बाटो कायम होस् भन्ने।
14 फुटै, 14 फुट, किनभने 20 फुटे भयो भने त हाम्रो जग्गा थोर थोरै छ
14 फुटे नै कायम गरी पाऊँ।
बासुट्टा हुन्छ नि, मान्छे घर सबै काट्नु
क्या, त्यहाँ कोही 10 धुर, कोही 6 धुर छ, कोही 5 धुर छ। अब त्यो 20 फुटे भयो भने त 5 धुरमा त अब घरै बनिँदैन, होइन त काटिहाल्छ।
ओके, अनि मेरो साहबले के भन्नुभयो?
मेयर साहबले चाहिँ के भन्नुभयो भने रञ्जितलाई सरलाई बोलाउनु भयो, अहिले रञ्जित सर कता निक्लिनु भएको छ अरे, अर्को आउनुहुन्छ भन्नुभयो। एकजना कर्मचारी सर आएर यहाँ हेर्नुभयो, मेयर साहब कार्यालयमा छिरिहाल्नुभयो, उहाँ पनि फर्केर जानुभयो। अब हाम्रो आज काम नहुने रहेछ जस्तो लाग्यो हामीलाई।
हजुरको शुभ नाम चाहिँ?
मेरो परशुराम वाइबा तामाङ हो, म त्यहाँको स्थानै, म धरान बसेको 37 वर्ष भयो।
हजुर चाहिँ त्यहाँ स्थानीय।
म समाजसेवी। मेरो पद चाहिँ तपाईँको साधारण सानो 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 हिमाली सामुदायिक वनको अध्यक्षदेखि लिएर टिएलओ जनजागरण टोल विकासदेखि लिएर अहिले मेरो 13वटा अध्यक्षको पद छ। म चाहिँ अलिक सानो मान्छे तर धेरै समाजको सेवा गर्ने अनि मेयर साहब चाहिँ पहिलादेखिको चिनजान साथी भएको हुनाले उहाँलाई अनुरोध गर्न आएको सर म।
हस् त, धन्यवाद। यता हजुरको शुभ नाम चाहिँ?
मेरो दोर्जे तामाङ हो, म त्यहीँको स्थानीय हो।
दोर्जे तामाङ, धरनाटाट भटेपुलको होइन?
800
यो कुन चोक लाइन पऱ्यो हजुर?
यो सभागृह मार्ग
सर गृह मार्ग पुछार, सभागृह मार्ग पुछार, पूर्व घेदुङ अफिसको पूर्वपट्टि
सभागृहमा है। ओके, ल पर्खिनु भन्नुभएको छ कि मेरो साहबजीले?
हजुर, एकछिन आउनुहुन्छ।
भन्नुभएको थियो। अब कर्मचारी त्यहाँबाट हेरेको छ कोही पनि।
मान्छे बोलाउनु भयो, आएर कुरा गर्नुहुन्छ।
हवस् त, ल धन्यवाद। त्यसै गरिकन सुरेश गन्धर्वज्यूको पनि अब जग्गा पाएर घर बन्दैछ अरे, अनि उहाँलाई पनि यो जग्गा घर दिलाउनुमा सहयोग पुऱ्याउनु भएको थियो।
यसमा चाहिँ के भयो भने अब म पहिलेदेखिको जोड्दाखेरि चाहिँ तल शहीद रत्न मार्गको पुछारमा चाहिँ यो मदन भण्डारी राजमार्गमा पर्ने 4 घर हुनुहुन्थ्यो दाजुभाइ दिदीबहिनीहरू। नगरपालिकाले सूचना टाँसेको भोलिपल्टदेखि चाहिँ परशुराम वाइबा चाहिँ सुकुम्बासीको चाहिँ यो भूमिपट्टिको चाहिँ नेताहरूलाई भेला गरेर छलफल गरेर अनि बहस छलफल गरेर मेरो साहबकोमा ल्याएर पछि सार्ने काम यहाँ गरियो। त्यस पछाडि चाहिँ सुरेश गन्धर्वको चाहिँ के भयो भने वार्डमा अध्यक्षज्यूले हामीलाई बोलाउनु भयो अनि म पनि यो पहिचानवादी यसो के अरे सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानपट्टिको कार्यकर्ता भएको हुनाले मलाई पनि बोलाउनु भएको थियो र अनि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै बसेर सहमति गरेर उहाँलाई पनि सारेर त्यहाँ जग्गा दिनुभयो। अनि पछि कता कताबाट दाताहरूले भेला गरेर घर पनि बनाएर चाहिँ सरिसक्नु भएको छ। नगरपालिका वार्ड अनि हामी त्यो भनौँ न स्थानीय अब उपभोक्ता राजनीतिक दलको कार्यकर्ता सबैको सहयोगमा चाहिँ सुरेश गन्धर्वलाई पनि त्यहाँ ठाउँ बस्ने दिएर सबैको सङ्घ संस्थाबाट उहाँले बास बस्ने घर चाहिँ अब त्यो सबैको सहयोगबाट बनाएर सरी पनि सक्नु भएको छ, राम्रो काम गर्नुभएको छ।
हजुरलाई सुरेश गन्धर्वको गीत थाहा छ कि?
त्यति साह्रो त थाहा त छैन, तर एउटा गाना चाहिँ त्यो उहाँले त पहिला राम्रो गाना गाउनुहुन्थ्यो अरे भन्ने सुनिन्थ्यो। त्यो यो स्वास्थ्य चाहिँ अहिले ठिकठिकै छ बुढाको, अहिले मैले नभेटेको निकै दिन भइसक्यो।
अहिले कस्तो छ उहाँको स्वास्थ्य स्थिति? लगभग कति वर्ष पुग्नुभयो होला उहाँ?
म सुरेश गन्धर्व त 75 जति पुगेको हो कि बुढै देखिन्छ, तर राष्ट्रिय कलाकार रहेछ नि त सुरेश गन्धर्व।
होइन, सुरेश गन्धर्व।
अनि उहाँलाई चाहिँ धेरै नगरपालिका र वार्ड त्यहाँको स्थानीय राजनीतिक दलको कार्यकर्ता सबैले चाहिँ माया गरेर उहाँलाई चाहिँ त्यो व्यवस्थापन चाहिँ गर्नुभयो बास बस्ने ठाउँ।